यो इलामेली भाइ है, खै निशान बान्तबा राई के छ, यो भाइले सायद नचिन्ने कमै हुनुहुन्छ होला यो विश्वमै भन्छु म। किनभने हिजो विपिन जोशी जो इजरायलमा कृषिमा एग्रिकल्चरमा काम गर्न आएको भाइ होइन, 2023 अक्टोबर 7 तारिकको दिन हमासले आक्रमण गरेर चाहिँ हाम्रो नेपाली दाजुभाइहरू जो एग्रिकल्चरमा पढ्न र दुई पैसा कमाउनलाई आएको थिए आफ्नो परिवारको लागि, एउटै कोठामा सुट गरेर मारेको छ होइन। उनीहरूलाई मारेर चाहिँ विपिन जोशीलाई घाइते बनाएर अपहरण गरेर लगेको हो हमासले। विपिन जोशीसँगै इजरायली जम्मा होइन 75-80 जना कति इजरायलीहरूलाई लगेको मैले बिर्सेँ। पछि विपिनलाई हमासले कसरी मारो मैले भन्नु पर्दैन है। विपिन जोशीको आमा र विपिन जोशीको बहिनी यहाँ आएर त्यो ठाउँमा पुगेर त्यो जहाँबाट लगेको हेरे, त्यहाँ सबै गोलीले छ्याद्रा छ्याद्रा पारेको थियो होइन। यो कसैबाट पनि अनभिज्ञ छैन कि हमास चाहिँ कस्तो आतङ्ककारी हुनु, कस्तो हुनु उनीहरू तिनीहरू भनेर। न हामी यहुदी हौँ होइन, न यहाँ हामी प्यालेस्टाइनसँग लडाइँ गर्न आएको हौँ, हामी त दुई पैसा कमाउन आएको हौँ। त्यसैमा विपिन जोशी पनि त्यही भाइ हो जो आफ्नो परिवारको भविष्यको लागि आएको थियो, दुई पैसा हुन्छ कि भनेर। यस्तो ब्रुटल तरिकाले विपिन जोशीलाई मारेको छ भनेर साध्यै छैन। कस्तो तरिकाले आएको थियो त्यो भाइ र उसको नेपाल चाहिँ डेड बडी कसरी फर्क्यो भनेर यो थाहा नभउने सायद कोही कमै मात्रामा नेपाली हुनुहुन्छ होला होइन। त्यति बेर यो भाइले विपिन जोशीलाई यसरी भनेको थियो नि, यसरी भनेको थियो, यसरी भनेको थियो, त्यो भनेरै साध्यै छैन कि ठिक्क परो यस्तो त्यस्तो यहुदीको देशमा गुलामी गर्न गएको है, तिमीहरूलाई छेत्री बाहुन तिमीहरूले यस्तो गरेको थियो, म केही नै भन्न बाँकी राखेन के, तेरो सुकुटी तेरो हड्डी त्यो कसो मलाई त्यो मैले त्यति बेर त्यो भिडियो बनाउँदा बनाउँदै मलाई कन्ट्रोल गर्न नसकेर मैले यसरी रुँदै भिडियो बनाएको छु। मैले भाइ मलाई थाहा भएन तिमीलाई कसरी यस्तो बोल्न आयो होइन, शत्रुलाई पनि यस्तो नपरोस्, भोलि तिमीलाई नै पनि यस्तो पऱ्यो भने मेरा मुखबाट चाहिँ बिचरा भन्ने शब्द निस्किन्छ। मलाई थाहा छैन के खाँदाखेरि यस्तो बोल्छन्, कुन धर्म मान्दाखेरि मान्छेले यस्तो बोल्छन्, कसरी बोल्न आउँछ, कस्तो संस्कारले यस्तो बोल्न सिकाउँछ, तिम्रो बाउआमालाई यो देख्दा कस्तो लाग्छ, तिम्रा छिमेकीहरू चाहिँ तिम्रा घर वरिपरि कसरी बसिरहेछन्, कस्तो खालको छिमेकीमा छौ तिमी भनेर मैले त्यति बेर भिडियो बनाएको थिएँ है। यस्तो यस्तो शब्द लगाएको छ मलाई त्यो विपिन जोशीलाई त्यो हमासले मारेको उनीहरूले त्यो भनेअनुसार हो भने त्यो यो जिउ नै जिरिङ्ग गर्छ होइन। म पनि इजरायलमा काम गर्छु, कोही पनि बाबुआमाले विदेश गएका छोराछोरीहरू चाहिँ बाक्सामा फर्क्युन् भनेर कसैलाई पनि हुँदैन कि हामी कसैलाई पनि यो विदेशको अर्काको भूमिमा मरौँ भन्ने हुँदैन। तर अब दैवको लेखा होइन, छैटौँको दिन के लेखेको छ हामीले मेट्न सकिँदैन। तर यो भाइले त्यति बेर सहानुभूति देखाउनु पर्ने ठाउँमा तिमीहरू छेत्री बाहुन, तिमीहरू आर्यन, तिमीहरू बाहुनहरू, तिमीहरू गुलामी बस्न गएको ठिक्क परो राम्रो भयो, यसको त सिकुटी भएर जानु पर्थ्यो, यस्तो तुच्छ शब्द लगाएर यो मान्छेले भिडियो बनाएको हो। यो श्रम संस्कृति पार्टीको सपोर्टर हो, यो मान्छे श्रम संस्कृति पार्टीको सपोर्टर हो कि भोलि चाहिँ कोही श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्ने व्यक्ति विदेशमा कसैबाट मारिए, एउटा ब्रुटल तरिकाले मर्डर भयो र कोही राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सपोर्टरले यो खालको शब्द लगाएर भिडियो बनायो भने नि कसम होला म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर नभनिकन म एक बक्सिङ दिएर यो निधार पट्टै फुटाइदिन्छु क्या। मसँग त्यति चाहिँ मानवता छ कि सबैभन्दा पहिला हामीले नेपाली हौँ भन्न सिक्नुपर्छ के। म कुन जात, कुन धर्मबाट, कुन थरीबाट आउँछु होइन कि म नेपाली हुँ भन्न सिक्नुपर्छ। त्यति बेर यो मान्छेले म एउटा नेपाली नागरिक हुँ भन्ने पनि बिर्सेर बनाएको थियो कि यो मान्छेको मुखबाट त छेत्री बाहुनका लागि त विषय मात्रै निस्किन्छ। भिडियो गरेर हेर्नु होला, आज यसरी भेटेको छ नि कुटाई मलेसियामा, मजाले भेटेछ कुटाई, आज मजाले भेटेछ। म तँलाई ठिक्क परो भन्दिनँ भाइ, यो भगवान्का लट्ठी बजारिन्छन् के, यो थोर भयो, यो चाहिँ तेरो लागि चाहिँ थोर भयो के, तैँले अझै भेट्नुपर्छ, तैँले अझै भेट्नुपर्छ के, बुझिहाओस् नि। पहिला सबैभन्दा पहिला म नेपाली हुँ भन्न सिक, अनि मात्रै तेरा लागि बिचरा भन्छु म। तैँले त त्यो हिजो विपिन जोशीलाई भनेको मैले बिर्सेको छैन नि, मैले बिर्सेको छैन के विपिन जोशीलाई के भनेको थिइस् भनेर त। थोर भयो यसलाई, यसलाई अझै बजाउनु भाइ, यसलाई त हातखुट्टा भाँचेर फ्याल्दै पनि फरक पर्दैन के, मार्नु हुँदैन, हातखुट्टा भाँचेर फ्यालिदिँदा पनि हुन्छ। यस्तो पापी मान्छे जो एउटा नेपालमा जन्मेर नेपालमा हुर्केर विष छर्ने काम गर्छ नि, त्यो धर्मलाई लिएर, त्यो थरीलाई लिएर, त्यो जातलाई लिएर यसका मुखबाट विषै मात्रै कि यो मान्छे होइन कि यो गोबन सर्प हो यो। होइन भने यसले बोलेका भिडियोहरू गएर हेर्नु होला के, यसले बोलेका भिडियोहरू हेर्नु होला। तँलाई ठिक्क परो, तँलाई थोर भयो अझै, बुझिस् नि।
म तपाईँहरू दुईजना को हुनुहुन्छ म चिन्दिनँ है, तर एकदम म धेरै मेरो मनैदेखि साह्रै धेरै रेस्पेक्ट अनि नमस्कार गर्छु के। तपाईँहरूले यसलाई कुटेर सही गर्नु भइरहेछ कि सही मान्छेलाई कुट्नु भइरहेछ। यस्तो बोल्नलाई छुट कसैलाई पनि छैन के, भएन त्यो विपिन जोशीको अवस्थाको बेलामा के कसैलाई पनि छुट छैन के। एउटा नेपालमा जन्मेको एउटा नेपाली नागरिक मान्छेले चाहिँ यो खालको बोल्दैन के, भात खाने मान्छेले त यो बोल्दै बोल्दैन। यो सुँगुरको लिदी भइरहेको छ कि यसको गिदीमा। मैले भने नि यो मान्छे होइन कि, यो मान्छेको रूपमा दानव हो क्या यो कुकुर।